हामी यता सुके मानेभञ्ज्याङ समष्टि लामी नयाँ बस्ती हामीले विशेष योभन्दा अगाडि 1 जनवरी 2025 मा पनि एउटा यस प्रकारले हामीले एउटा यही हाम्रो बाटोको विषय लिएर मूल ल्यान्डस्लाइडको विषय लिएर हामीले एउटा पत्राचार गरेको थियौँ। यो हामीले जिल्लापाललाई गरेको थियौँ। यसको पनि केही हुन सकेको, केही पनि हुनु भएन। र हामीले सांसद राजु विष्टज्यूलाई पनि हामीले त्यही अझ 14 तारिक गरेको थियौँ, 14 तारिक गरेको थियौँ र एउटा 21 तारिक गरेको थियौँ। र त्यस चाहिँ केही पनि हुन सकेको छैन। हामी सुके मानेभञ्ज्याङ लामी नयाँ बस्तीमा अहिले गर्नुपर्ने जीटीएले गर्नुपर्ने, जीटीएले चाहिँ केही पनि गर्नुभएको छैन। हामीले पनि चारपट्टि गुहार लगाइसक्यौँ। हेर्नुहोस्, खण्ड विकास अधिकारीदेखि लिएर डिएमलाई कतिपल्ट हामीले यो यस विषय लिएर अवगत गराइसकेको छौँ। सांसद हामी राजु विष्टलाई पनि उहाँलाई त हामीले भेटाएको छौँ र पनि हामी पत्राचार गरिरहेको छौँ। र हामी अलिकति अहिले चाहिँ गाडी हिँड्ने बाटो चाहिँ अलिकति उहाँको अलिकति सांसद कोषबाट बनाइदियो भने असल एउटा राम्रो हुने थियो यति बेलाको टाइममा। अब दिनदिनै अब के छ भनेदेखि अब चुनाव नजिकै आइसक्यो, अब त्यहाँबाट पुलिङ अफिसरहरू कसरी हिँडेर जान्छ, त्यो लाजमर्दोको कुरो भइसक्यो। अब गर्नुपर्ने जीटीएले गर्नुपर्ने हो। अब अनि थाहा पाएर आउँछु भन्नुभयो, हाम्रो गाउँको मान्छेले 14 तारिक मान्छे सबै भेला भयो, को आएर केही भन्छ होला, किनभने बोर्ड अफ एटेन्सनको एउटा चिफ हो नि त उहाँ त, उहाँले पनि आइदिनु भएन। अन्त हामीलाई यस्तो खालको दुःख समस्या भइरहेको छ अहिले हेर्नुहोस् त। अनि त्यसले गर्दा हामीले कसलाई त अब यति बेला चाहिँ भन्नु यो उयसमा चाहिँ हामीले सबै गुहार लगाइसक्यौँ। अन्त हामीले के गरेको छौँ भनेर अब योपालि चाहिँ अब हामीले कसैले पनि गुहार लगाएन, हामी एउटा अब केही सोच्छौँ होइन। हामीले जस्तो तपाईँलाई पनि हङ्ग्री उयो गर्छौँ, स्ट्राइक गर्छौँ भनेर हामीले गरेको थियौँ। अब त्यो हामीले गर्नु पनि चाहन्थ्यौँ बाटो अगाडि, तर के भने नि अलिकति यहाँ जीटीएले के गर्यो भन्दा अलिक ढुङ्गा झारेको जस्तो, अलिक बलुवा झारेको जस्तो गरिदिनु भयो। अन्त मान्छेको मनमा आयो कि गरिहाल्छ कि भन्नुभयो, झारे एक दुई दिन झारेन होइन, झारे हामीले पनि बनिन्छ कि भन्यो। अन्त एक दुई दिन चल्यो, फेरि त्यत्तिकै थपै भइरहेको छ हेर्नुहोस् है। अनि त्यो त कहाँ के छ भन्नु न, कि हामी भारतको नागरिक होइन भन्नुहोस् त। अन्त हामीले आज चाहिँ के भएको छ भने राजु विष्टज्यूलाई हाम्रो जति पनि पार्टीको सञ्जीव लामा हुनुहुन्छ, उहाँका जिल्ला अध्यक्ष है, उहाँलाई चाहिँ हामीले एउटा यहीँ प्रेसबाट अवगत गराइदिन्छौँ। उहाँले चाहिँ सांसदलाई यस विषय लिएर अवगत गराएर अलिकति सांसद कोषबाट अलिकति बाटो हेर्ने चाहिँ अहिले चाहिँ मोटामोटी बाटो चाहिँ हिँड्दै गरेको छ। अब यो अब दिन दिन रेनी सिजन लाग्यो, तपाईँको अब चुनावको डिक्लेरेसन भइगयो, अब दार्जिलिङको फर्स्ट चरणमा रहेछ है, छैटौँ उयसमा हुने रहेछ। अन्त त्यस कारणले गर्दा योभन्दा होइन हामीले अरू भन्नु त के छ र तपाईँहरूलाई, अब यति साह्रो हामीले उयो भइसक्यो, तकलिफ भइसक्यो।
अनि जीटीएबाट चाहिँ बलुवाबाट झारिदियो।
रोडा उयो ढुङ्गा चाहिँ झरेको छ भनौँ न, ढुङ्गा मात्रै झरेको छ।
ढुङ्गा मात्रै खालि
अन्त अलिकति अब यो त झारेको भयो नि दुई तिन, अब जस्तो हामीले प्रेस कन्फरेन्स गऱ्यौँ तपाईँले 21 तारिकको 24 तारिकदेखि चाहिँ झरेको झारे यिनीहरूले, तर अब फेरि बन्द भयो, अहिले फेरि कामै बन्द भएको छ।
कहिले झाऱ्यो, कहिले?
यो त अब भएन नि त, यो त खेलाइची भयो।
तपाईँहरूको क्षेत्रीय सभासदलाई चाहिँ तपाईँहरूले भेट्नुभयो के भयो?
हामीले क्षेत्र सभा चाहिँ उदय देवानज्यू त आइदिनु पर्ने हो, उहाँले जुन के गर्नु, उहाँको त अब उहाँकै पार्टीको मान्छेहरू भएर त के गर्नु, पार्टीको मान्छेले जोगाजोग गरे पनि कहीँ आइदिनु त भएको छैन अहिलेसम्म, हेर्नुहोस् त।
अनि उहाँसँग चाहिँ जोगाजोग भयो कि भएन तपाईँ?
अन्त यस्तो प्रकारले त हामीले त अन्त यो त लाचार अवस्था भइसक्यो, के गर्नुपर्ने हो?
अनि उहाँहरूसँग चाहिँ तपाईँहरूले पञ्चायतसँग उहाँहरूको यो जीटीएका या सभासदहरूसँग तपाईँहरूले भेट गर्नुभयो कि गाउँलेहरूले भेट गर्नु?
अब फन्डै छैन हेर्नुहोस् है।
उहाँहरूले के भन्नुहुँदैछ तपाईँहरूलाई? के
अब उहाँले भन्नुभएको छ आएर भने त फन्डै छैन जीटीएमा अहिले भन्नुभएको रहेछ। पहिला चाहिँ के थियो भनेदेखिलाई जस्तै ब्लकमा जान्थ्यो डिजास्टरको फन्ड, जहाँ जहाँ ल्यान्डस्लाइड हुन्थ्यो बिडिओले ह्यान्डओभर गर्नुहुन्थ्यो, हेर्नुहोस् है, उहाँले टकटक काम पनि गरिदिन्थ्यो। तर अब यो जीटीएमा डाइभर्ट भएपछि त्यो फन्डै छैन रहेछ नि त, त्यहाँ चाहिँ कुरा चाहिँ त्यो हो नि त, कुरा चाहिँ त्यहाँ होइन,
फन्ड छैन भनेर चाहिँ तपाईँहरूलाई कसले भन्नुभयो?
त्यहीँबाट भन्नुभयो नि हामीलाई। त्यति त्यो अलिक उनीहरूले सिनियर्स गरेको जस्तो गर्नुभयो, मान्छेहरू पनि आउनुभयो, हामीले पनि सोच्यौँ अब त बनिनु रहेछ भनेर, अन्त कहाँ बन्यो त अन्त खै अहिलेसम्म हेर्नुहोस् त,
कहाँबाट?
अच्छा के त भन्नु।
अहिलेसम्म के चाहिँ भएको छ भन्नुहोस् ल साथीहरूको। अन्त
अनि के चाहिँ अब सोच्नु हुँदैछ तपाईँहरूले?
अब त हामी त के सोचेको छौँ भनेर अब यो बनाइदिनु कसैले पनि बनाइदिनु, हामी हङ्ग्री उयसमा जाँदैछौँ, अब हङ्ग्री स्ट्राइकमा जाँदैछौँ। हङ्ग्री स्ट्राइक एकदमै यो चाहिँ अब हामी कहिलेदेखि सुरु हुन्छ, हामी एउटा डेमलाई एउटा उयो गरेर फेरि चिठी दिएर हामी कहिलेदेखि बस्नु पनि के गर्ने पर्ने होइन। यो त अन्त यो त भनेपछि 4 हप्ता 5 महिना लागिसक्यो तपाईँको, यो त लाजमर्दो कुरो होइन, गर्नुपर्ने जीटीएले हो कि होइन भन्नुहोस् है। उनीहरूको हातमा छ अहिले सत्ता पावर।
कति लामो जति, कति किलोमिटर या कति जति छ होला बाटोको?
बाटो भन्नु त्यो त ल्यान्डस्लाइड भएको नि, त्यो त तपाईँको फोटो नै छ नि, यो त फोटो त मैले तपाईँलाई पहिल्यै दिइसकेको छु। हेर्नुहोस् त के गर्नुपर्ने यो चाहिँ, हामी कति दिन यहाँ आएर तलबाट आएर भन्नुहोस् त, भोलि हामीले के उयो छैन, काम छैन हाम्रो पनि।
खण्ड विकास अधिकारीकोमा पनि जानुभयो, के भन्नुभयो उहाँले चाहिँ?
हजुर हामीले जानु भने के गर्नु, उहाँले त सिधै भन्नुभयो डिजास्टर नै जीटीएमा गएको छ, हाम्रो त फन्ड छैन, हामी त्यत्रो ठुलो ल्यान्डस्लाइड हामी गर्नु सक्दैनौँ भन्नुभयो उहाँले, सिधै पनि भन्नुभयो हामीलाई।
खण्ड विकास अधिकारीले चाहिँ फन्ड छैन भन्नु।
फन्ड छैन किनभने उनीहरूको जुन चाहिँ डिजास्टरै जीटीएमा डाइभर्ट भएपछि त अन्त जीटीएमा गएको छ नि त फन्ड चाहिँ, अन्त अहिले जीटीएमा पनि त छैन रहेछ फेरि, यिनीहरू सुक्खा बसेको पो रहेछ त हाउडेमा। यो मान्छे थुपेर भोट माग्नु कुन चाहिँ अधिकारले आउँदो रहेछ योपालि हेरौँ त, हामी पनि हेर्दैछौँ।
भोट त माग्छ नि त, बाटो होस् कि, किनभने भोट चाहिएको नि त यति बेला त।
पहिरो फेरि ठुलो गएको छ भन्नुहुन्छ, फेरि राजु विष्टलाई भन्नुहुन्छ, सांसदलाई अलिकति खोलिदिनुहोस्, त्यो चाहिँ के हो?
होइन हाम्रो चाहिँ होइन खोल्नु मतलब भने चाहिँ अहिलेको मतलब त उसको त्यत्रो फन्ने पनि पुग्दैन। अलिकति हामीलाई चाहिँ गाडी हिँड्ने चाहिँ अर्डिनेरी पनि चल्दै गरोस् न गाडी। अब गाडी बन्द भएको कति भइसक्यो भन्नुहोस् त अहिले। अस्ति मेरै काकी तपाईँलाई किनभने उयसमा त्यो 10 तिहार भेट्न आउनुभएको थियो, उहाँ बिचरा अहिले बाटो राम्रो भयो त बाटो पनि बित्नु हुन्थेन नि, बाटोमै बित्नु भयो त्यसको छेउमा हाम्रो कान्छा गएको थियो मतलब। त्यहाँबाट फेरि तल्लो घरको एउटा दाजुले खुट्टा टक्कै भाँच्नुभयो तलबाट स्टेसनमा बोकेर ल्यायो हेर्नु है। अन्त त्यस्तो अवस्था भइसकेको छ। अन्त यो त हामीले अन्त के चाहिँ गर्नुपर्ने, अब त हामी त अनसनमा जाला जस्तो हुँदैछ। अब उहाँ कसैले पनि पहल गरिदिनु भएन भने हामीले केही न केही इनिसिएटिभ त लिनु पऱ्यो नि त।
कति चाहिँ पपुलेसन भएको जग्गा हो तपाईँहरूको?
हाम्रो तपाईँको 237 हो बुथ नम्बर, हाम्रो त्यहाँ भोटर्स होला तपाईँको 300 समथिङ, 331 हो त्यस्तै।
हुन्छ, तपाईँको नाम र यो जग्गाको नाम के भन्ने भयो?
मेरो नाम चाहिँ प्रेम तुलुङ हो। अन्त एउटा चाहिँ के आएको छ भनेदेखि हाम्रो यो पहिरो हुँदा हुँदै यो चाहिँ हामीले पहिला नै हालेको यो काम होइन। यो हेर्नुहोस् है, एउटा अब यो त्यत्तिकै लथालिङ्गै भए पनि एउटा प्रधानमन्त्री ग्रामीण सडक योजना आएको छ, यो पिएमजीवाईको आएको छ हाम्रो। हेर्नुहोस् है, यो अब टाइम लाग्छ होला। यो चाहिँ हाम्रो खुसीको चाहिँ हामी सांसदलाई यहीँबाट धन्यवाद दिन्छौँ, उहाँले यो एउटा काम चाहिँ राम्रो गरिदिनु भएको छ। यो चाहिँ यही जग्गाभित्र हो,
त्यो पनि त्यही यही एरियामा
यही जग्गा
यही जग्गाभित्र यो आएको छ यो, तर टाइम लाग्छ नि त।
ए भनेपछि आएको रहेछ त यो।
अहिले त हामीलाई त बाटो भत्किरहेको छ नि त। यो तपाईँ नयाँ स्किम आएको नि त त्यो पिएमजीवाईबाट चाहिँ। यसको लागि चाहिँ हामीले रेडी 30 जना कमिटी बनाएको छौँ। पुरा कमिटी हुन्छ अब कहाँ कहाँ कुटुम्बले के के गर्नु, या पिएमजीवाईको हतार झट्टै हुँदैन। यसको डिपिआर चाहियो, सिड्युल चाहियो, यसको इस्टिमेट चाहियो, बनाउनु चाहियो
तपाईँहरूलाई चाहिँ झट्टै अलिकति के भयो नि त।
अलिकति भनेर चाहिँ मैले उयो भनेको। अलिकति अब कसरी नबनाउनु छ अलिकति त अहिले त गाडी हिँड्ने बनाउँदै गर्दा होइन, यसको पहल त हामी कसै माथिबाट गर्छौँ नि त।
युएसजी को निम्ति हायरिङ चलिरहेको छ। Security guard, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, male height 5.6 inches, female height 5.2 inches। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। क्लाइन्ट इन्टरभ्यू 28 फरवरी 2026 शनिबार, रोयल सरोवर, पोट्रीको third mile, Sevoke road, Siliguri. Contact Future Vision Tour and Travels 9800866855 अनि 9800888286। Visit website www.futurevisionconsultancy.com।